Welcome back to Gyan Sagar. विश्वमा हुने जति पनि स्पेस सम्बन्धी मिसनहरू छन्, जसमा मान्छेलाई स्पेसमा लैजाने, सेटेलाइट टेलिस्कोपहरूलाई स्पेसमा लैजाने र अरू ग्रह तथा उपग्रहहरूमा विभिन्न रोभर अथवा चाहिँ ल्यान्डरहरू पठाउने जुन मिसनहरू छन्, यिनीहरूको लागि यस्तो ठुल्ठुलो साइजको रकेटहरू प्रयोग गरिन्छ। यस्तो रकेटको जुन रकेट इन्जिन छ, यसले कसरी काम गर्छ त र जुन रकेट लन्च गर्ने प्रक्रिया छ यो कसरी हुन्छ त, आउनुहोस् त्यसको बारेमा जानौँ। इन्धनका विभिन्न स्रोतहरूमध्ये जस्तै हामीसित यदि पेट्रोल छ भने, यदि पेट्रोललाई हामीले केही चिजमा राखिन्छ भने यो हावामा मिक्स हुन्छ। यसरी हावामा भएको अक्सिजन र पेट्रोल जब मिक्स हुन्छ, यसमा हामीले चाहिँ थोरै यदि आगो दिइन्छ भने यो बल्छ अथवा चाहिँ जल्छ, यसमा आगो लाग्छ। यसरी अक्सिजन र कुनै इन्धन मिलेर जुन बल्ने काम छ, जल्ने काम छ, यो चाहिँ बहुत छिटो अथवा चाहिँ क्विक हुन्छ भने यही नै कम्बसन हो। कम्बसनले कुनै कम्बसन चेम्बरमा, जस्तै यो चाहिँ सिलिन्डरमा हामीले यहाँ चाहिँ अक्सिजन र फ्युल मिसाइयो र यसमा चाहिँ आगो बल्यो अथवा जल्यो भने अथवा चाहिँ कम्बसन भयो भने यहाँबाट बहुत धेरै ग्यासहरू बन्ने गर्छन्। यस्तो तातो ग्यासहरू चाहिँ फैलने हुन्छन्। ग्यासहरूको टेम्परेचर बढ्दा यिनीहरू फैलिन्छन् अथवा चाहिँ एक्सपान्ड हुन्छन्। यसरी ग्यासहरू, यहाँ भएको ग्यासहरू जब फैलिन्छ, यसले सिलिन्डरभित्र प्रेसर बनाउने गर्छ सबै डाइरेक्सनमा र यही प्रेसरले नै हरेक किसिमको इन्जिनहरू चल्ने हो। जस्तै बाइकको इन्जिनमा बाहिरबाट पेट्रोल र हावा अथवा चाहिँ अक्सिजन भित्र आउँछ, यो यहाँ मिक्स हुन्छ, यसलाई पिस्टनले दबाएर प्रेसर गरेर यसलाई चाहिँ कम्प्रेस गर्छ र जब स्पार्क प्लगले सानो आगोको झुल्को दिन्छ, यहाँभित्र धमाका हुन्छ। यही धमाकाले जुन पिस्टन छ यसलाई तल धकल्ने हो। यसरी पिस्टनको जुन तलमाथि अप एन्ड डाउन मोसन छ, यसैले क्राङ्कशाफ्टलाई घुमाउँछ भने यसैले नै हाम्रो बाइकलाई चलाउने हो। यसरी कम्बसन भइसकेपछि बन्ने जुन ग्यासहरू छन् यिनीहरू चाहिँ फैलिन्छन्। यसरी फैलिँदाखेरि कुनै पनि कम्बसन चेम्बरमा बहुत धेरै प्रेसर बन्ने गर्छ। यदि यस्तो प्रेसरहरू जस्तै रकेटमा अक्सिजन कम्बसन चेम्बरमा आउँछ, फ्युल आउँछ र यहाँनिर जलेपछि यो कम्बसन भइसकेपछि यहाँनिर बहुत धेरै प्रेसर बन्छ भने यस्तो प्रेसरको मा भएको ग्यासहरू एउटा सानो नजलदेखि यदि बाहिर हाई स्पिडमा बाहिर निस्किन्छन् भने यसले रकेटलाई अर्को डाइरेक्सनमा धकलिदिने गर्छन्। यही नै थ्रस्ट हो। जस्तै कुनै बेलुनमा हामीले हावा भरियो भने बाहिरबाट हावा भर्दा यहाँभित्र हावाको जुन डेन्सिटी छ यो बढ्ने गर्छ अथवा हावा चाहिँ प्रेसरमा रहने गर्छ। तर वायुमण्डलले चाहिँ यसलाई बाहिरबाट हरेक साइडबाट दबाएको भएर यदि हामीले बेलुनको मुखलाई खोलिदिन्छ, छोडिदिन्छ भने बेलुनको हावा चाहिँ यहाँबाट बाहिर निस्किन्छ भने यसले बेलुनलाई अर्को डाइरेक्सनमा धकलिदिने गर्छ। यही नै थ्रस्ट हो। यसरी कम्बसनबाट बहुत धेरै ग्यासेसहरू बन्छन्, एक्सपान्ड हुन्छन्, फैलिन्छन्। फैलिएको कारणले कुनै कम्बसन चेम्बरमा प्रेसर बन्छ। त्यस्तो प्रेसरमा भएको ग्यासहरू जब हाई स्पिडमा कुनै नजलदेखि बाहिर निस्किन्छन्, त्यसैले रकेटलाई धकल्ने हो, जसलाई हामीले थ्रस्ट भनिन्छ। अब रकेट इन्जिनले कसरी काम गर्छ त? रकेटको जुन एउटा बडी छ यसको माथिपट्टिको भागमा चाहिँ कुनै सामान अथवा चाहिँ कुनै टेलिस्कोप अथवा सेटेलाइट हुन सक्छ। यदि मान्छेहरू जाने हो भने मान्छे पनि हुन सक्छन्। यस्तै गरेर जुन तलको भाग छ यसको जुन एउटा ट्याङ्क छ यसमा अक्सिजन हुने गर्छ। अक्सिजन ग्यास हो र कम्बसनको लागि अक्सिजन नभई हुँदैन। तर अक्सिजन एज अ ग्यासको रूपमा धेरै जम्मा गर्न नसकिने भएको भएर यस्तो ट्याङ्कहरूमा अक्सिजनलाई बहुत धेरै प्रेसरमा, बहुत धेरै लो टेम्परेचरमा राखेर लिक्विड अवस्थामा राख्ने गरिन्छ। जस्तै लगभग 180 डिग्री सेल्सियस नेगेटिभ भयो भने अक्सिजन चाहिँ लिक्विड हुने गर्छ। यस्तै गरेर जुन अर्को ट्याङ्क छ यसमा चाहिँ इन्धन अथवा चाहिँ फ्युल राखिएको हुन्छ र जुन ठुल्ठुलो साइजको रकेटहरू छन् जसमा चाहिँ फ्युल पनि लिक्विड अवस्थामै हुने गर्छ, जस्तै हाइड्रोजन अथवा चाहिँ केरोसिन अथवा मिथेन, विभिन्न फ्युलहरू चाहिँ नर्मली ग्यासको रूपमा हुने गर्छन् भने त्यो फ्युलहरूलाई पनि प्रेसरमा राखेर लिक्विड अवस्थामा राख्ने गरिन्छ। जस्तै हाइड्रोजन पनि ग्यास हो, तर हाइड्रोजनलाई लगभग -250 डिग्री सेल्सियससम्म पुऱ्यायो भने चाहिँ यो लिक्विड अवस्थामा हुन्छ। यसरी जुन इन्धन छ यो पनि लिक्विड अवस्थामा हुने भएको भएर यसलाई चाहिँ लिक्विड फ्युल रकेट भनिएको हो। यसरी एउटा ट्याङ्कमा अक्सिजन छ जुन लिक्विड रूपमा छ र अर्कोमा चाहिँ कुनै इन्धन छ र मेन चाहिँ हाइड्रोजन होला, धेरैमा हाइड्रोजन हुने गर्छ भने त्यो पनि लिक्विड अवस्थामा छ र अलरेडी बहुत धेरै प्रेसरमा हुने गर्छ। यसरी रकेटभित्र एउटा ट्याङ्कमा इन्धन छ, अर्कोमा चाहिँ अक्सिजन छ। यसलाई एउटा पम्पले पम्प गरेर कम्बसन चेम्बरसम्म ल्याउने गर्छ। यस्तो पम्पहरू कुनै इलेक्ट्रिक मोटरले पनि चल्न सक्छन् अथवा जुन रकेटको जुन कम्बसन छ यही भइसकेपछि कम्बसनबाट बनेको ग्यासहरूले कुनै टर्बाइनलाई घुमाउँछ भने त्यही टर्बाइनले पनि यस्तो पम्पहरूलाई चलाउन सक्छ। यसरी फ्युल र अक्सिजनलाई कम्बसन चेम्बरमा पम्पहरूले पम्प गरेर कम्बसन चेम्बरमा ल्याउने गर्छन्। त्यसपछि यहाँ आएर फ्युल जल्छ अथवा बल्छ। यसरी यहाँ बलेपछि यो कम्बसन चेम्बरमा बहुत धेरै प्रेसर बन्ने गर्छ भने यस्तो प्रेसरमा भएको हाई टेम्परेचर हाई प्रेसरमा भएको यस्तो ग्यासहरू जब एउटा नजलदेखि बाहिर निस्कन्छन्, यसैले रकेटलाई धकलेर अर्को साइडमा लैजाने हो। यदि हामीले कम्बसन चेम्बर एउटा सिम्पल सामान्य कम्बसन चेम्बर बनाइयो भने र एउटा सानो होल मात्रै बनाइयो भने यहाँभित्र बनेका ग्यासहरू बाहिर निस्किँदा यिनीहरू चाहिँ बहुत फैलने हुन्छन् यताउता र ग्यासको स्पिड पनि कम हुने गर्छ। त्यही भएर जुन रकेटको नजल छ यो चाहिँ स्पेसिफिक सेपको अथवा डिजाइनको हुन्छ। यो बिस्तारै बाहिर बाहिर खुलेको हुन्छ भने फेरि भित्रभित्र जाने हुन्छ। यसले जुन ग्यासहरू बनेको ग्यासहरू छन् यिनीहरूलाई एउटै डाइरेक्सनमा मात्रै जान दिन्छ भने अर्को काम भनेको यसरी ग्यासहरू सिधै बाहिर निस्किँदाखेरि यसको वरिपरि जुन एरिया छ यसमा चाहिँ लो प्रेसर बन्ने गर्छ। यसरी कुनै पनि चिज हाई प्रेसरबाट लो प्रेसरतर्फै जाने हो र हाई प्रेसर र लो प्रेसरमा जति फरक हुन्छ त्यति ग्यासहरूको स्पिड बढी हुन्छ, जसले गर्दा जुन नजलको काम छ यसले दुईटा काम गर्छ। एउटा त रकेटको जुन थ्रस्ट छ यसलाई चाहिँ एउटै डाइरेक्सनमा जान दिन्छ भने अर्को जुन ग्यासहरूको स्पिड छ यो बढ्ने गर्छ। यसरी जति धेरै स्पिडमा ग्यासहरू बाहिर निस्किन्छन् त्यति नै यसले रकेटलाई अर्को डाइरेक्सनमा धकलिदिने हो। यसरी जुन रकेट इन्जिनले काम गर्ने सिद्धान्त अथवा चाहिँ प्रिन्सिपल छ यो एकदमै सिम्पल छ। फ्युल आउँछ, कम्बसन चेम्बरमा जल्छ, यहाँ बहुत धेरै ग्यासहरू बन्ने गर्छन् भने यही ग्यास एउटा स्पेसिफिक डिजाइनको नजलबाट जब हाई स्पिडमा बाहिर निस्किन्छन् यसैले रकेटलाई धकेलेर माथि लैजाने हो। तर यहाँ कम्बसन भइसकेपछि अथवा चाहिँ नजलबाट हट एक्जस्ट ग्यासहरू बाहिर निस्किँदा यसको टेम्परेचर बहुत धेरै हुने भएको भएर नर्मली हाम्रो जुन इन्धन छ अथवा फ्युल छ यो सिधै कम्बसन चेम्बरसम्म आउँदैन। रकेट इन्जिनमा इन्धन बाहिरबाट आउँछ र यस्तो पाइपहरूमा घुमेर नजलको वरिपरि घुमेर यो बल्ल कम्बसन चेम्बरमा जाने गर्छ। यसरी जुन जस्तै लिक्विड हाइड्रोजन थियो भने यसको टेम्परेचर -250 डिग्री सेल्सियसभन्दा पनि कम थियो। यस्तो अवस्थामा यस्तो चिसो इन्धनहरू हाम्रो जुन नजल छ अथवा कम्बसन चेम्बरको वरिपरि घुम्दाखेरि यसले कम्बसन चेम्बरलाई अथवा चाहिँ नजललाई कुल बनाउँछ, चिसो बनाउँछ र यहाँबाट बन्ने जुन हट एक्जस्ट ग्यासहरू छन् जसको टेम्परेचर हजारौँ डिग्री सेल्सियस थियो यसले जुन नजललाई पगाल्दैन अथवा चाहिँ मेल्ट गर्न पाउँदैन। यसरी इन्धन सिधै कम्बसन चेम्बरमा नआएर यो चाहिँ रकेटको बाहिर आएर घुमेर बल्ल कम्बसन चेम्बरमा जाने गर्छ। अब यसमा घुम्ने काम चाहिँ कुनै रकेटमा तलमाथि हुने गर्छ भने कुनैमा चाहिँ साइड साइडमा घुम्ने गर्छ। यस्तै गरेर कुनै कुनै रकेटमा चाहिँ जुन भित्रको लेयर छ कम नजलको अथवा चाहिँ कम्बसन चेम्बरको भित्रको नजल र बाहिरको नजल बिच जुन ग्याप छ यसैबाट आएर घुमेर सर्कुलेसन भएर बल्ल कम्बसन चेम्बरमा जाने गर्छ। यसरी एकदमै कम टेम्परेचर भएको चिसो फ्युल बाहिर घुम्दा यसले जुन नजल छ यसलाई चिसो बनाउँछ, मेल्ट हुनबाट बचाउँछ भने अर्को काम जस्तै हाइड्रोजन लिक्विड अवस्थामा त्यसमा कम्बसन हुँदैन, त्यसलाई फेरि ग्यासमा कन्भर्ट गर्नुपर्छ। यसरी यहाँ बनेको हट एक्जस्ट ग्यासले यहाँ बाहिर घुमेको जुन इन्धन थियो लिक्विड अवस्थामा यसलाई फेरि ब्याक ग्यासमा कन्भर्ट गर्छ भने यो ग्यासको रूपमा कम्बसन चेम्बरमा फेरि घुमेर पुग्ने गर्छ, जसले गर्दा लिक्विड हाइड्रोजन फेरि ब्याक ग्यासमा कन्भर्ट हुन्छ भने यस्तो अवस्थामा कम्बसन चेम्बरमा प्रेसर पनि बढ्ने गर्छ। यसरी रकेट इन्जिनले सिम्पल रकेट इन्जिनभित्र अक्सिजन छ लिक्विड अवस्थामा, कुनै फ्युल छ त्यो पनि लिक्विड अवस्थामा छ। सोलिड फ्युल रकेटमा चाहिँ फ्युल सोलिड हुन्छ भने लिक्विड फ्युलमा यो लिक्विड अवस्थामा हुने गर्छ, जस्तै हाइड्रोजन भयो, केरोसिन अथवा अन्य फ्युलहरू। र यिनीहरूलाई एउटा पम्पले पम्प गरेर कम्बसन चेम्बरमा ल्याउँछ। जुन इन्धन थियो चिसो इन्धन यसलाई चाहिँ बाहिर नजलमा घुमाएर मात्रै कम्बसन चेम्बरमा लाने गरिन्छ र यहाँ कम्बसन हुन्छ, बहुत धेरै प्रेसरमा कम्बसन हुन्छ भने यही कम्बसनको ग्यासहरू जब बाहिर निस्कन्छन् यसैले रकेटलाई अर्को डाइरेक्सनमा धकलिदिने हो। अब माथि जाँदै गरेको रकेटलाई चाहिँ डाइरेक्सन दिने अथवा चाहिँ मोड्ने, घुमाउने अथवा चाहिँ स्थिर राख्ने काम कसरी गरिन्छ त? रकेटको जुन नजल अथवा चाहिँ एक्जस्ट थियो यदि यो सिधै तल आउँछ भने यसले चाहिँ रकेटलाई सिधै माथि धकलिरहन्छ। तर यो चाहिँ एक्जस्ट चाहिँ थोरै एउटा डाइरेक्सनतर्फ हामीले फर्काइन्छ भने यो फर्काउने काम कुनै हाइड्रोलिक पम्पले गर्न सक्छ अथवा इलेक्ट्रिक मोटरले गर्न सक्छ। यस्तो अवस्थामा जुन रकेटको बडी थियो यसको तलपट्टिको भागलाई जुन थ्रस्ट थियो यसले यो थोरै यो डाइरेक्सनमा धकलिदिने गर्छ अथवा चाहिँ चलिरहेको रकेटलाई चाहिँ एक्जस्टको कारणले यो थोरै यो डाइरेक्सनमा धकलिदिने गर्छ। यसरी जब एक्जस्ट थोरै एक साइडमा जाने गर्छ त्यसले तलपट्टिको भागलाई यता धकलिदिन्छ भने रकेटको जुन माथिपट्टिको भाग छ यो चाहिँ अर्को डाइरेक्सनतर्फ जाने गर्छ। यसरी जुन रकेटको एक्जस्ट थियो नजलबाट निस्केको यसैलाई यताउता गरेर कन्ट्रोल गरेर चाहिँ हामीले रकेटलाई डाइरेक्सन दिन सकिन्छ। जस्तै यहाँबाट उडेको रकेट चाहिँ यतापट्टि पुर्याउनु छ भने यहाँबाट रकेट सिधै गयो, अब यहाँबाट चाहिँ नजल चाहिँ थोरै यतापट्टि ल्याउनु पर्यो, जता नजल आउँछ माथिपट्टिको भाग पनि त्यतै नै जाने गर्छ। किनकि यसको कारणले जुन तलपट्टिको असर छ यो डाइरेक्सनमा भए पनि यसको माथिपट्टिको जुन फेस छ यसको असर चाहिँ उल्टो हुने गर्छ। हेलिकप्टर अथवा चाहिँ हवाईजहाजहरूमा पनि जुन टेल सेक्सन छ, पछाडिको सेक्सन छ, त्यसमा हुने एक्सनले अगाडिपट्टिको जुन फेस भाग छ त्यसमा उल्टो असर गर्ने गर्छ। यसरी जुन नजलबाट निस्कने एक्जस्ट थियो यसैलाई कन्ट्रोल गरेर रकेटलाई चाहिँ स्थिर बनाउन सकिन्छ। मानौँ रकेट थोरै माथि जाँदा चाहिँ एक साइडमा ढल्न खोज्छ भने त्यही साइडमै हामीले नजललाई फर्काएर त्यसलाई स्थिर बनाउन सकिन्छ र डाइरेक्सन दिने काम पनि यही नजलबाटै हुने गर्छ।
यसरी हामी अहिलेसम्म जुन कुरा गरिएको थियो यो एउटा सिङ्गल रकेटको मात्रै कुरा गरियो, तर जुन आधुनिक अथवा चाहिँ पुरानो ठुल्ठुलो रकेटहरू छन् जुन स्पेसमा मिसनहरूमा युज हुने, यिनीहरूमा एउटा सिङ्गल इन्जिन युज हुँदैन। एउटा सिङ्गल ठुलो इन्जिन फेलियर हुनसक्छ, फेल हुनसक्छ, त्यसलाई बनाउन म्यानुफ्याक्चरिङ गर्न पनि गाह्रो छ। यसको सट्टा यस्तो रकेटहरूमा सानो सानो धेरै इन्जिनहरू युज हुने गर्छन्। जस्तै इलोन मस्कको रकेटहरूमा विभिन्न मोडलहरूमा जुन रकेटहरूको सङ्ख्या छ यो फरक फरक छ। जस्तै यसमा बाहिरपट्टि चाहिँ 6वटा इन्जिन छन् भने भित्रपट्टि सानो सानो 3वटा इन्जिन छन्। यसरी यो रकेटमा टोटल 9वटा रकेट इन्जिन छन् भने फ्युल ट्याङ्क, रकेटको फ्युल ट्याङ्क र अक्सिजन चाहिँ एउटा ट्याङ्कमा हुने गर्छ, दुईवटा ट्याङ्कमा हुने गर्छन् भने अरू सबैको रकेट इन्जिन कम्बसन चेम्बर चाहिँ फरक फरक हुने गर्छ। यसरी ठुल्ठुलो रकेटहरू जुन हामीले देख्ने गर्छौँ त्यसमा एउटा मात्रै रकेट इन्जिन नभएर एकभन्दा बहुत धेरै रकेट इन्जिनहरू हुने गर्छन्। यसमध्ये कुनै बाहिरका चाहिँ स्थिर अथवा चाहिँ सिधा मात्रै चलिरहने, यिनीहरूले चाहिँ रकेटलाई सधैँ एउटै डाइरेक्सन मात्रै धकेलिरहने हुन्छन् भने जुन बिचका छन् यिनीहरू चाहिँ मोड्ने यताउता हुन सक्ने हुन्छन्, जसले रकेटलाई स्थिर बनाउँछ अथवा चाहिँ डाइरेक्सन दिने गर्छ। यस्तै गरेर इलोन मस्कको जुन अर्को मोडलको रकेट छ यसमा चाहिँ टोटल 33वटा इन्जिनहरू छन् भने जुन बिचमा भएका इन्जिनहरू छन् यिनीहरू चाहिँ यताउता हुन सक्छन् र यसैले नै रकेटलाई कन्ट्रोल अथवा डाइरेक्सन दिने हो। यस्तै गरेर जुन रसियन रकेटहरू छन्, जुन स्विस रकेट छ यसको बुस्टरमा पनि 4वटा रकेट इन्जिन छन् भने जुन मेन रकेट छ यसमा पनि 4वटा रकेट इन्जिनहरू छन् भने साइड साइडमा साना साना अर्को 4वटा रकेट इन्जिन छन् भने यही साइडमा भएको 4वटा इन्जिनले रकेटलाई चाहिँ स्थिर बनाउने काम गर्छ भने डाइरेक्सन दिन पनि यिनै सानो रकेटहरू युज गर्न सकिन्छ। यस्तै गरेर जुन एपोलो 11 मिसन थियो जहाँ मान्छे चन्द्रमामा गएका थिए त्यसमा युज भएको जुन स्याटर्न 5 रकेट छ यसमा पनि 5वटा रकेट इन्जिनहरू छन् भने यसमा चाहिँ जुन भित्रको इन्जिन छ यो स्थिर छ, यो सिधा मात्रै चलिरहने हो, तर जुन बाहिरका 4वटा इन्जिन छन् यिनीहरू चाहिँ यताउता हुन सक्छन् भने यसैले नै रकेटलाई गाइडेन्स गर्ने हो। यसरी ठुल्ठुलो आधुनिक रकेटहरूमा एउटा सिङ्गल इन्जिन नभएर बहुत धेरै इन्जिनहरू हुन्छन् भने त्यसमा केही इन्जिनहरू फिक्स हुन्छन् एउटै साइडमा चलिरहने भने केही चाहिँ जसको नजललाई यताउता गराएर चेन्ज गरेर चाहिँ रकेटलाई डाइरेक्सन दिने काम गरिन्छ। जुन रकेटहरू हामीले लन्च भएको देख्छौँ ठुल्ठुलो साइजको रकेटहरू, कुनै कुनै रकेटको साइज त 120 यानि धरहराभन्दा पनि यो डबल ठुलो छ। यस्तो ठुल्ठुलो साइजको रकेटहरू कुनै एउटा सिङ्गल रकेट होइन, रकेटहरू मल्टी स्टेज हुने गर्छन्। रकेटहरूमा बुस्टर हुन्छ भने बुस्टरले रकेटलाई एक निश्चित उचाइसम्म लगेपछि बुस्टर टुक्रिन्छ अथवा चाहिँ टुक्रिन्छ र यो चाहिँ ब्याक जमिन अथवा चाहिँ समुद्रमा झर्ने गर्छ। त्यसपछि रकेटको मेन इन्जिन चल्छ, यसले रकेटलाई फेरि एक निश्चित उचाइसम्म पुर्याइदिन्छ भने यो पनि फेरि टुक्रिएर ब्याक जमिनमा अथवा समुद्रमा झर्ने गर्छ। यसरी एउटा सिङ्गल रकेटभित्र विभिन्न रकेटहरू छन्, यिनीहरू चाहिँ एक रकेटले एक उचाइसम्म पुर्याइदिन्छ भने त्यसपछि त्यो टुक्रिन्छ, झर्छ, फेरि अर्को रकेटले पुर्याइदिन्छ, त्यो पनि टुक्रिन्छ, झर्छ। यसरी रकेटहरू चाहिँ विभिन्न स्टेजहरूमा पृथ्वीदेखि बाहिर निस्कने गर्छन् र जुन पृथ्वीदेखि बाहिर निस्कने जुन अथवा चाहिँ अरू ग्रहहरूमा जाने होला त्यो सामान चाहिँ बहुत थोरै हुने गर्छ। जुन रकेटको साइजको हिसाबले हेऱ्यो भने यसको थोरै चिज मात्रै स्पेसमा अथवा चाहिँ स्पेसभन्दा बाहिर जाने हो। यो जुन यत्रो ठुलो रकेट हामीलाई चाहियो, धरहराभन्दा लगभग डबल ठुलो, यो रकेटहरू पृथ्वीबाट बाहिर निस्कनको लागि मात्रै हो। पृथ्वीको ग्राभिटीले हरेक चिजलाई पृथ्वीतर्फ तानिरहेको छ। यस्तै गरेर हाम्रो पृथ्वीमाथि चाहिँ वायुमण्डल छ, यसमा वायुमण्डलमा विभिन्न हावाका ग्यास, हावा अथवा विभिन्न ग्यासहरू छन्। यसले माथि जाने रकेटहरूलाई चाहिँ रोक्ने अथवा चाहिँ ड्र्याग बनाउने गर्छ। त्यसको लागि रकेट एरोडाइनामिक हुनुपर्छ, यस्तो हावालाई चिर्दै जाने हुनुपर्छ। र पृथ्वी आफ्नो कक्षामा घुमिरहेको भएर यस्तो अवस्थामा पृथ्वीदेखि हामी सधैँ सिधै अथवा चाहिँ यहाँ पृथ्वी छ, जस्तै हामीलाई चाहिँ 1000 किलोमिटर माथि पुग्नु पर्यो भने यहाँबाट रकेट भएको लन्च सिधै यहाँ पुग्ने होइन। पृथ्वी सँगसँगै एटमोस्फियर पनि घुम्ने भएको भएर हामीलाई यहाँबाट रकेट लन्च गरियो भने रकेट पनि पृथ्वीसँगै घुम्ने गर्छ। यस्तो अवस्थामा पृथ्वीको चक्कर लगाएर मात्रै कुनै पनि चिज माथि जाने हो। यसरी हामी 1000 किलोमिटर माथि जानु पर्यो भने 50-60 हजार किलोमिटरको दूरी पार गर्नुपर्छ। चन्द्रमा उपग्रह हो, यदि चन्द्रमाबाट कुनै चिज 1000 किलोमिटर माथि पुर्याउने हो भने चन्द्रमादेखि सिधै पुर्याउन सकिन्छ, तर पृथ्वीमा यो मिल्दैन, किनकि पृथ्वीसित सँगसँगै यसको वायुमण्डल पनि घुमिरहेको छ। र जुन वायुमण्डल सिद्धिसकेपछि अब यहाँ चाहिँ लोवर अर्थ अर्बिट सुरु हुन्छ भने यो जुन लोवर अर्थ अर्बिट छ यसमा कुनै चिज जस्तै कुनै हामीले रकेट लन्च गऱ्यो यो यहाँ आएर अड्किन्छ भने यस्तो अवस्थामा यसले पनि पृथ्वीको चक्कर लगाउन थाल्छ धेरै हाई स्पिडमा। यसरी हामीलाई चाहिँ पृथ्वीदेखि टाढा जानको लागि जुन लोवर अर्थ अर्बिट छ यसैमा त्यो चिजले चक्कर नलगाओस् भनेर यहाँबाट चाहिँ रकेटको स्पिड अथवा चाहिँ कुनै चिजको स्पिड बहुत धेरै स्पिडमा यसलाई धकेलेर बाहिर निकाल्नुपर्छ। यसको लागि मिनिमम पनि 28,000 किलोमिटरभन्दा बढी स्पिड हुनुपर्छ, नभए त्यो चिज हाम्रो लोवर अर्थ अर्बिटबाट बाहिर नै निस्कँदैन। यसरी जुन हामीले ठुल्ठुलो रकेटहरू देख्ने गर्छौँ, मल्टी स्टेज रकेटहरू, यो सबै यही पृथ्वीबाट बाहिर निस्कनको लागि हो र मेन जुन एनर्जी चाहिने छ यो पनि यही पृथ्वीबाट बाहिर निस्कनको लागि चाहिने हो। एकचोटि पृथ्वीबाट बाहिर निस्किसकेपछि यसको विभिन्न अर्बिटहरूबाट बाहिर निस्किसकेपछि स्पेसमा यताउता गर्ने काम बहुत सजिलो काम हो भने त्यहाँ बहुत एनर्जी पनि चाहिँदैन।
यसरी ठुल्ठुलो रकेटहरू हामी देखेको यो पृथ्वीदेखि बाहिर निस्कनको लागि हो भने त्यसपछि यताउता गर्न पृथ्वीको अर्बिट छोडिसकेपछि चन्द्रमातर्फ जाने काम सजिलो काम हो भने चन्द्रमाबाट ब्याक पृथ्वीमा आउने काम पनि सजिलो काम हो भने यो एटमोस्फियरको कारणले पृथ्वीमा ल्यान्ड गर्नु पऱ्यो भने चाहिँ हामीलाई धेरै एनर्जी चाहिँदैन। कुनै चिज पृथ्वीको नजिक आएपछि यसले पृथ्वीको चक्कर लगाउन थाल्छ। यसरी चक्कर लगाउँदा लगाउँदै नजिक आएपछि यो चाहिँ एटमोस्फियरभित्र छिर्ने गर्छ। यदि एटमोस्फियरमा छिर्दा त्यो बच्यो भने, हाई टेम्परेचरको कारणले बच्यो भने यो घुम्दै घुम्दै बिस्तारै पृथ्वीको नजिक आउँछ र एक निश्चित उचाइमा आएपछि उसले प्यारासुट खोलिदिन्छ भने अब त्यो चाहिँ जमिनमा झर्छ अथवा समुद्रमा झर्ने गर्छ। यसरी पृथ्वीबाट बाहिर निस्कन बहुत गाह्रो छ, तर पृथ्वीमा ल्यान्ड गर्न चाहिँ सजिलो छ। र हाम्रो लागि जुन ठुल्ठुलो रकेटहरू चाहिन्छ यसको धेरै हिस्सा पहिलो, दोस्रो स्टेज, तेस्रो स्टेजसम्म यो यही पृथ्वीबाट बाहिर निस्कनको लागि हो। त्यसपछि स्पेसमा यताउता गर्ने काम बहुत सजिलो छ। अब जुन रकेट लन्च हुने प्रक्रिया छ यो कसरी हुन्छ त? विश्वका प्रमुख देशहरू अमेरिका, रुस, चीन, युरोपियन युनियन लगायत इन्डिया, यिनीहरूको आफ्नै स्पेस एजेन्सी छ जसले लन्च गर्ने काम गर्छ। यस्तो स्पेस एजेन्सी जस्तै नासाले आफ्नो रकेट आफै बनाउने होइन। नासाको लागि अमेरिकाभित्र र बाहिर भएका सयौँ कम्पनीहरूले विभिन्न पाटपूर्जाहरू बनाउने गर्छन् भने त्यस्तो पाटपूर्जाहरू यस्तो एसेम्बल फेसिलिटीमा आउँछ। यहाँभित्र रकेटलाई चाहिँ एसेम्बल गरिन्छ अथवा जोडिन्छ र जोडिसकेको रकेटलाई चाहिँ एउटा स्पेसिफिक भेहिकलले रकेटलाई चाहिँ बोकेर जहाँबाट लन्च हुने हो लन्च प्लेटफर्मसम्म लिएर जाने गर्छ र लन्च प्लेटफर्मसम्म लिएर गएपछि यसलाई चाहिँ लन्च टावरसित जोड्ने गरिन्छ। यसरी जोडिसकेपछि मात्रै अब रकेटमा इन्धन र फ्युल चढाउने गरिन्छ। रकेटभित्र इन्धन अथवा फ्युल चाहिँ हुँदैन। लिक्विड फ्युललाई लामो समय स्टोर गरेर राख्न सकिँदैन। प्लस यो बहुत धेरै ज्वलनशील पदार्थ भएको भएर यो खतरनाक पनि हुन्छ। त्यही भएर जुन इन्धन चढाउने काम छ अथवा फ्युल र अक्सिजन जुन चढाउने काम छ, लिक्विड फ्युल र लिक्विड अक्सिजन, यो चाहिँ लन्च हुनुभन्दा थोरै समय अगाडि नै चढाउने गरिन्छ। त्यसपछि फ्युल र अक्सिजन कम्बसन चेम्बरमा आउँछ, त्यहाँ चाहिँ बल्छ। बल्नको लागि कुनै इलेक्ट्रिक स्पार्क प्लग युज हुन सक्छ अथवा चाहिँ साइड साइडमा भएको सानो सानो टावरहरूले चाहिँ आगोको झिल्कोहरू दिने गर्छन् भने त्यसले रकेटलाई स्टार्ट गरिदिन्छ र रकेट चाहिँ चल्छ। यस्तो अवस्थामा पहिला चाहिँ बुस्टरहरू चल्ने हो। बुस्टरहरूले रकेटलाई एक निश्चित उचाइसम्म पुर्याइदिन्छन्, त्यसपछि बुस्टरहरू टुक्रिएर झर्छन्, त्यसपछि अर्को स्टेज चल्छ। यसरी स्टेज बाई स्टेज रकेट चाहिँ पृथ्वीबाट स्पेसतर्फ जाने गर्छ। रकेटमा पनि हवाईजहाजमा जस्तै, एरोप्लेनमा जस्तै अटो पाइलट हुने गर्छ भने धेरै काम कम्प्युटरले नै कन्ट्रोल गर्ने गर्छ। जस्तै जाइरोस्कोपहरूले रकेट चाहिँ पोजिसन कुन पोजिसनमा छ, यताउता ढल्केको कुराहरू पत्ता लाग्छ। त्यस्तै गरेर यो चाहिँ जिपिएससित अथवा चाहिँ टावरहरूसित कनेक्ट हुन्छ। यस्तो अवस्थामा यसको कति उचाइमा छ, यसको स्पिड कति छ भन्ने कुरा पनि पत्ता लाग्छ भने रकेटहरू ठुलो र कम्प्लेक्स चिज भएको भएर रकेटलाई जमिनदेखि पनि कन्ट्रोल गर्ने गरिन्छ। यस्तो जुन कन्ट्रोल सेन्ट्रल छ यसमा भएका सयौँ मान्छेहरूले रकेटको विभिन्न पार्ट्सहरूलाई कन्ट्रोल गर्ने गर्छन्। कसैले इन्धनहरू हेर्छन्, कसैले चाहिँ इन्जिनलाई हेर्ने गर्छन्, कसैले चाहिँ यसको चाहिँ उचाइ अथवा चाहिँ स्पिडलाई हेर्ने गर्छन्। यसरी जमिनदेखि रकेटलाई कन्ट्रोल गर्ने गरिन्छ भने यो रकेट सेटेलाइटसित पनि र जमिनमा भएको टावरसित पनि कनेक्ट भएको छ र यसरी चाहिँ रकेट लन्च गरेर कुनै पनि चिज स्पेसमा पुर्याउने काम गरिन्छ। यसमा अब मान्छेहरू स्पेसमा जाने अथवा चाहिँ सामानहरू स्पेसमा पुर्याउने काम कम्प्लिट हुन्छ।